म त्यसलाई भेट्यो भने म के त्यो छैन कि म छैन, एक दिन न एक दिन म टाइम म बिरामी भएर मात्र हो, सिधै म मिडियाको अगाडि ल्याएर त्यसलाई म यस्तो जोडले पिट्छु। ग्रुपैलाई, हाम्रो ग्रुपैलाई पिट्ने हो कि त्यहाँबाट मलाई रिस उठेको हो। जा फाडिहाल, त्यो को हो र, त्यो कहाँको हो र?
मैले अब यहाँ भ्युवर्स बटुलेर यहाँ जात्रा हाँडी गाउँको जात्रा देखाउनलाई भने पनि होइन। हेर होइन निकिसा,
मैले के गरेको छु र त्यस्तो, मैले के गरेको छु?
मेरो कुरा सुन्न, रीतू भने चाहिँ कस्तो भने पहिला सङ्गत गर्ने अनि उसै खुट्टा तान्ने उसैको बेइज्जत गरिदिने क्या, त्यस्तो गर्नुहुन्न क्या।
होइन नि त, त्यसलाई त मैले राम्रो मान्छे छानेको थिएँ नि त, त्यसले नराम्रो भने पनि मलाई केही पनि फरक पर्दैन के।
तँलाई त मैले हजार बार भन्थेँ, हजार बार, हजार बार सुनिस्।
होइन, एउटा कुरा चाहिँ त्यसको मैले कहिले छाम्नु गएँ के, त्यसको मैले कहिले त्यो बरु त्यो के आफू आफू गर्थेँ, दिमाग छैन क्या हो त्यसको।
त्यो हाँसेको नराख न, कसले राखेको?
कसम म त्यसलाई भेट्यो भने म के त्यो छैन कि म छैन, एक दिन न एक दिन म टाइम म बिरामी भएर मात्र हो, सिधै म मिडियाको अगाडि ल्याएर त्यसलाई म यस्तो जोडले पिट्छु। ग्रुपैलाई, हाम्रो ग्रुपैलाई पिट्ने हो कि हेरिरहन। नीकीसाले रीतूलाई पिटेछ भने दिन मिडियामा
त्यसरी झगडा नगर, झगडा त गर्नुहुन्न, झगडा किन गर्नु?
म कस्तो म चाहिँ पिटिदिन्छु। हामीले ग्रुप टाइम मिलाइसक्यो होइन, कुन दिन गएर त्यसलाई बोलाएर ल्याएर होइन त्यो हेरिरहेको छु होला।
त्यो यस्तो हो क्या, उसले वचन राख्छ भने उसलाई पनि त्यही वचनै राखिदिने हो, सक्यो।
मलाई मतलब छैन, वचन लाओस् त्यसलाई हरेक कुरा। हाम्रो पनि एउटा फ्यामिली हुन्छ नि त यार, त्यसको फ्यामिली छैन भने हाम्रो फ्यामिली हुँदैन।
हुन्छ हुन्छ नि, किन नहुनु।
फ्यामिली हुन्छ, आफ्नो घरमा श्रीमती हुन्छ, बालबच्चाहरू हुन्छ होइन, आफ्नो आफन्तहरू हुन्छ हरेक।
तर यस्तो हो नीकीसा दिदी, आफ्नो ऊ चाहिँ नगर्नु। अब यस्तो हो कि कुकुर के अरे कुकुर करायो भन्दैमा बाघ चाहिँ झम्टिन नगए जस्तै हो कि, त्यो कुकुर नै हो, त्यस्तोलाई उ गर्नु नै हुँदैन कि। चारैतिर घुमिरहेको हुन्छ, चारैतिर उ गरिरहेको हुन्छ, त्यस्तोलाई के भन्छ आफै सोच्नु न उसलाई।
यस्ता मान्छेलाई पार्लर बोलाएर बसिरहेको छ यो के अरे, यो के अरे, के अरे यो रोहित छ्या लाग्ने मान्छे। तेरो पार्लर जानु नि छोडेँ मैले यो रोहितको सागर कसम।
रोहित ब्रदर आराम छ नि? म त चिन्छु है, मैले त चिन्छु, अब आफूले त चिन्नुहुन्न होला, म चाहिँ निकिसा साथी नै हो।
त्यस्ता मान्छेलाई पार्लर बोलाएर बसिरहेको लाग्ने। पछि गएर भोलि पछि गएर के गर्छ बिल्ला गर्छ नि के गर्छ।
यस्तो हो, उसले जोसँग क्लोज हुन्छ पछि उसैको नै यस्तो हान्दै हिँड्छ, उसको बानी।
हेरी हेरी अनि मेरो कानले सुन्नु परोस् रोहित, अहिले तिमीसँग धेरै पार्लर गइरह नि होइन, मेरो कानले सुन्नु नपरोस् यस्तो यस्तो भनेर मैले भने चाहिँ मेरो बोली त ठ्याक्कै ठ्याक्कै लाग्छ नि, थाहा नि, याद छ नि।
अब पहिला पनि अब कति मतलब जति पनि उसको साथीहरू थियो नि त्यो सबैसँग उसले झगडा गरेर उसले पिटाइ खाएर बसेको हो के।
झगडा गरे त्यही साथीहरू कोही छैन क्या अहिले। ए जिम्माहरूलाई नै मैले छोड्दै बोल्नु, जिम्माहरूलाई पनि छोड्दै भने हो।
अब होइन, यस एउटा कुरा के भन्छ भने अब रोहित सरको त के छ कसो छ मलाई त्यो थाहा भएन होइन।
अहिले धेरै धेरै पार्लर मिल्ने साथी हो कि धेरै पार्लर गयो नि त।
नीकीसा र म त साथी हो नि त।
रोहितलाई चिनेको त मैले धेरै,
मेरो कुरा सुन है साना, रोहित सर सुन्नु है, नीकीसा र म
हजुर।
रोहितलाई चिनेको त मैले
त साथी हौँ क्या, साथी पनि क्लोज साथी हो हामी होइन। तर नीकीसा र म धेरै मिलेर हिँडेको देखेर मान्छेले दुनियाँ भने कि अब बुढाबुढी भन्ने आरोप लाउने, चाहिने नचाहिने बोलिदिने होइन। तर त्यो हाम्रो त्यस्तो सम्बन्ध छ केही पनि छैन क्या, त्यस्तो नराम्रो भन्ने कुरा चाहिँ हामीमा केही पनि छैन। तर हो नीकीसाले मलाई जिस्काउँछ होइन, जिस्काउनु के के भन्छ के के भन्छ, तर म माइन्ड गर्दिनँ, उसलाई रमाइलोको रूपमा लिन्छु, किनभने ऊ रमाइलो मान्छे हो होइन, सोझो मान्छे पनि हो क्या। त्यो भएर मलाई
मैले भने नि त उहाँको मनमा पाप छैन अनि एकदम गुड हुनुहुन्छ भने नि त।
छैन, ऊ स्ट्रेट बोल्ने मान्छे
होइन। यहाँ सुन न ल, मैले सागरसँग यत्रो यत्रो 3-4 महिना भेट भयो होला होइन, तर मैले अहिलेसम्म त्यस्तो नराम्रो के भनेर के भन्यो बोल्यो छैन नि त।
छैन।
जे छ आफ्नो मनमा छ के, मनभित्रको कुरा किन बाहिर आएर खुलाउने, त्यो हो के। यो रोहितलाई चिनेको नि मैले धेरै 5-6 वर्ष भइसक्यो होइन। मैले बोलेको बोली पक्का लाग्छ, किनभने
ल बढी पुरुष त अब त सुन, मेरो कुरा सुन एकचोटि।
भोलि गएर नराम्रो नसुनोस् मेरो कानले, त्यही हो।
अब त यत्रो बेरसम्म बोलेको छैन, म चुप लागेर साइलेन्ट थिएँ होइन। हिजोको दिनमा त रीतू यस्तो मिलेर गइरहेको थियो मिडियामा पनि होइन, म्युजिक भिडियो पनि यस्तो राम्रोसँग मिलेर गइरहेको छ। अहिले एउटा सानो तिमीहरूको खडबडले गर्दाखेरि तैँले यतातिर उसको बदनाम गर्ने अनि उसले उतातिर बदनाम गर्ने होइन। जति सक्दो मिल, त्यहाँनिर तिमीहरूको के कुरामा मिलेको छैन पर्सनल्ली कल गर।
म किन मिल्ने त्यस्तासँग, म किन मिल्ने, बरु कुकुरसँग मिल्छु, त्योसँग मिल्दिनँ म। जा बाढ हान, त्यो कहाँको हो र? म त मिल्दिनँ।
उसले रीतूले मिल्ने कुरा गर्दै थियो अस्ति,
अब हामीले एउटा होइन, हामीले एउटा म्युजिक भिडियो खेले पनि म कि नखेले भन्दिनँ। म्युजिक भिडियो हामीले खेल्ने बेलामा अगाडि राम्रै थियो, जब दोरीमा आयो नि खोजेँ नि, तब त्यहाँबाट मलाई रिस उठेको हो। जा फाडिहाल, त्यो को हो र, त्यो कहाँको हो र?
त्यो काठमाडौँको होइन सुर्खेतको हो हुन चाहिँ।
सुर्खेत त होस् चाहे जहाँसुकै होस्, त्यो कहाँ हो र? तर म छोड्दिनँ, पानी मुनि गए पनि त्यसलाई छोड्दिनँ।
हेरिराख्ने होइन रोहित, तर मिडियाको अगाडि मैले कसरी पिटेन भने मेरो नाम पनि नीकीसा होइन, याद गरेर राख यो कुरा।
तैँले पिट्दाखेरि उसले पनि हात बाँधेर बस्दैन होला, उसको पनि मान्छे होला, फेरि त्यसपछि के गर्छ?
हात हानेर बसेर हेरौँ न, हेर्छु म पनि कसलेसम्म हात राख्छ कसलेसम्म राख्दैन नि हेर्छु म पनि। त्यो दिन आइहाल्छ नि, के कसो नआउला।
जति सक्छौ मिल्ने कोसिस गरेँ। अस्ति ऋतुले तँसँग मिल्ने कुरा गर्दैन।
त्यस्तासँग म किन मिल्ने, दुनियाँसँग सुत्दा हिँड्नेसँग म किन मिल्ने? म त सिधै कुरा हो,
सेट यार।
हेर पर्सनल कुरा ननिकाल कि बिचरा उसको पनि कति
म त पर्सनल कुरा निकाल्छु, म त निकाल्छु। त्यसले कुरा मेरो भएको कुरा चाहिँ निकालेको थिएन र फेरि बाँकी राखेको थिएन, म निकाल्छु।
के निकाल्ने?
तँलाई चाहिँ के भयो, जेलस भयो फेरि त्यसको कुरा बोल्दाखेरि?
मलाई जेलेस भएको होइन, मैले दुइटैलाई मिलाउन खोजेको किनकि दुइटै मेरोमा आउँछ होइन।
किन मिल्ने र त्योसँग म किन मिल्ने त? हाम्रो बिचको कुरामा तँ चाहिँ किन बिचमा आउनु?
म त आउँछु, बिच बिचमा आउँछु।
मुला तँ चाहिँ कहाँको हो र?
मुला रे मुला, म त काठमाडौँको हो के अरे नि।
तपाईँ फायर नहुनु कि नीकीसा दिदी, फायर नहुनु, अलि सम्हाल्नु,
मैले तँलाई नराम्रो भनेको छैन,
ऋतुको पोइन्ट
उसलाई त निसालाई
कन्ट्रोल हुनु। सन्चो
नखेल धेरै।
पनि हुँदैन।
छैन क्या बिचरा, नजिस्काइराख्नु न उहाँलाई, बिचरा सन्चो छैन झन्।
ओइ कट गरेर आइज साना, कट गरेर आऊ, यस्तासँग जोइन गर्नु हुँदैन, जाबाक फाडिहाल्छ
अब मलाई
खाते। बढी आफ्नो आफ्नो बढी बक बक पारेर पुगेर बस्छ।
त्यति बेला भित्र उनीहरूको आन्तरिक कुराहरू जे जे हुन्छ हामीलाई केही मतलबै भएन। लाइफमा आएर किन सुनाइराख्नु पर्यो, त यस्तोले तेरो क्यारेक्टर यस्तोले भनेर क्यारेक्टर माथि त औँला उठाउनु कसैलाई पनि अधिकार छैन नि त।
त्यो त ठिकै हो। अब हामीले त त्यस्तो केही कुरा नि गरेको थिएन, हामीले त आफ्नै पर्सनलमा थियौँ होइन, हामी त बसिरहेको थियौँ कुरा गर्दै, अब अचानक अब त्यो कुरा कहाँबाट निस्क्यो उहाँ अब थाहा छैन। अब
यस्तो हुन्छ कि अब यस्तो हेर्दै जाँदाखेरि उसले पनि ऋतुको लाइफ हेरेर आउँछ, ऋतुको लाइफ फेरि निक्साले हेरेर आउँछ, अनि त्यही कुरा सुन्छन् लाइफमा आएर बोल्छन्, अनि त्यही कुरा सुन्छन्, त्यसैको विषयमा फेरि सुरु गर्छन् झगडा। त्यो नगर भन्छु क्या मैले चाहिँ खासमा यिनीहरूलाई सुन्दैन नि त। हेलो, हजुर नमस्ते।
ए
हेलो।
त्यस्तै हो।
यस्तै हो जिन्दगी गाइस। हेरौँला म पनि मलाई कसरी कुर्दो रहेछ त्यसले, हेर्छु।
त्यही माथि झन् त्यो कमेन्ट हानेर कमेन्ट पढ्नेहरूलाई त ओ my God, उनीहरूको त एउटा ऊ नै भयो कि त्यो कमेन्ट पढ्ने त।
कमेन्ट पनि फेरि कस्तो के, मलाई त लाइभमा जान झ्याउ लाग्छ। एउटा राम्रो कमेन्ट कतिले कमेन्ट गर्दैन, त्यो भ्युवर्स त्यस्तै हो कि फेक आइडी आएर गरिहाल्छ।
अनि त
कतिजनाको हेर्नु कि आइडी पनि हेर्छु कि म ऋतुको लागि किन यस्तो भन्छ, यस्तो भन्छ होला भनेर हेर्छु।
यस्तो हो, सबैले गरी खानुपर्छ, सबैको आफ्नो आफ्नो एउटा पेसा हो, सबैले गर्छ होइन। उनीहरूलाई जेमा राम्रो लाग्छ जे गर्छ त्यही हो नि त उनीहरूको लागि त होइन। तर मान्छेहरूले त्यसलाई नेगेटिभ लिएर चोटपेटी कमेन्ट गर्ने, पढ्ने, यताउता गर्ने।